नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। वाम गठबन्धन बनेपछि यतिखेर वाम गठबन्धनले उब्जाएका थुप्रै यस्ता प्रश्नहरू छन्। वाम गठबन्धन केका लागि भन्ने नै स्पष्ट नभइरहेको यो समयमा यद्यपि गठबन्धनमा रहेका दलहरूले भने निर्वाचनको लागि र राजनीतिक स्थिरताको लागि वाम गठबन्धन गरेको बताइरहेका छन्। यति बेला हामी आजको छ प्रश्नमा यसै विषयमा केन्द्रित रहनेछौँ। आउँदो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर बनेको यो गठबन्धनले टुङ्ग्याउनु पर्ने धेरै यस्ता कुराहरू अझै पनि बाँकी छन्। यद्यपि समय धेरै छैन निर्वाचनभन्दा अगाडि। हामीसँग यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले पछिल्लो चाहिँ गतिविधिलाई समेटौँ। वाम गठबन्धनमा गइसकेपछि माओवादी केन्द्रको रणनीति चाहिँ कस्तो बनिरहेछ?
होइन, हामीले यो जसरी अब नेपालका सबै वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ, विचार मिल्नेहरू एक ठाउँमा आएर अगाडि बढ्ने कुरालाई नै देशलाई समृद्धिमा लैजान सजिलो हुन्छ भन्ने उद्देश्य अनुरूप पछिल्लो समयमा यहाँले भन्नुभयो जस्तो खास गरी नेकपा एमाले र माओवादी केन्द्रका बीचमा, त्यसपछि अरू वाम घटकहरूका बीचमा पनि एउटा गठबन्धन मोर्चा बनाएर चुनावमा जाने र त्यति मात्रै होइन कि चुनाव पछाडि समग्र रूपमा पार्टी एकतै गरेर हाम्रो संविधानले आकाङ्क्षा गरे अनुरूपको नेपाली समाज निर्माण गर्नको निम्ति अगाडि बढ्ने भन्ने उद्देश्यसहित अहिलेको गठबन्धन भएको छ। र यो गठबन्धनलाई अब सफलतापूर्वक सम्पन्न गर्ने, यसलाई निर्वाचनका सन्दर्भमा अगाडि बढाउने र त्यसपछिको पार्टी एकताको महत्त्वपूर्ण आधार यसलाई बनाएर अगाडि बढ्ने उद्देश्य अनुरूप हामी अगाडि बढिरहेका छौँ र त्यस दिशामा सकारात्मक ढङ्गले कामहरू अगाडि गइरहेको छ अहिले।
अब अहिले माओवादी केन्द्र चाहिँ दोहोरो भूमिकामा छ भन्नुपर्छ, किनकि अब सरकारमा काङ्ग्रेससँग गठबन्धनमा छ, निर्वाचनको लागि वाम एकताको लागि भनेर नेकपा प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग गठबन्धनमा छ। अब यो अवस्थामा चाहिँ नि ब्यालेन्स रणनीति के हो माओवादीको?
होइन, हाम्रो त पहिला जसरी हामी कोलिसन पार्टीमा नेपाली काङ्ग्रेससँग अहिले पनि छौँ होइन, हिजो पनि एउटा समझदारीमा सम्झौतामा नेपाली काङ्ग्रेससँगको कोलिसनमा भयौँ। स्थानीय तहको निर्वाचन सम्पन्न हुन सक्यो, यो आफैमा उपलब्धिमूलक भयो। पहिलो चरणको निर्वाचन हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो उहाँको नेतृत्वमा सम्पन्न भयो। त्यसपछिका दुई अरू बाँकी अहिले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा सम्पन्न भएको छ। र हामी यो कोलिसन गठन गर्दा होइन, हामी जे उद्देश्य अनुरूप जे समझदारी अनुरूप त्यो कोलिसन गठन भयो त्यो समझदारीमा हामी कायम छौँ। यो निर्वाचन र पछि पार्टी एकता यो अर्को पार्ट हो, च्याप्टरै अर्को हो भन्ने हामी ठान्छौँ। त्यसकारणले हामी हिजोको हाम्रो जे कमिटमेन्ट छ त्यो कमिटमेन्टबाट हामी दायाँ बायाँ गर्दैनौँ। कमसेकम राजनीतिमा अहिलेसम्म एउटा हामीले के महसुस गरेका थियौँ भन्दाखेरि राजनीतिमा इमान हुँदैन, राजनीतिमा त्यो एउटा खालको त्यो खालले जे समझदारी त्यो पालना हुँदैन भन्ने कुरा थियो। त्यो पालना गरेर हाम्रो माओवादी पार्टीले खास गरेर हाम्रो अध्यक्षले जुन देखाउनु भयो सहज ढङ्गले राजीनामा गरेर प्रधानमन्त्रीबाट, त्यसले एउटा नेपाली राजनीतिमा पनि इमान जमानको पोलिटिक्स कायम छ भन्ने कुराको सकारात्मक सन्देश दिन सक्यो। त्यस कारणले गर्दा हामी नैतिकताका आधारमा सरकारमा बसिरहेका छौँ हैन। अब हिजोको हाम्रो जे समझदारी भयो त्यो अनुसार हामी बसिरहेका छौँ। अर्को यो पार्ट त अब पार्टी एकता अब अहिले एमालेसँग भएको हुनाले अलिकति केही तरङ्गित भएको हो, नभए पार्टी एकता हिजो पनि हाम्रो भयो, अरू कम्युनिस्ट पार्टीसँग पनि भइराखेको थियो। चुनावमा गठबन्धन गर्ने हिजोको चुनावमा पनि तपाईँले देख्नु भएको छ, स्थानीय चुनावमा हामी सरकारमा थियौँ, कैयन ठाउँमा काङ्ग्रेस र एमालेका बिचमा गठबन्धन भए, कैयौँ ठाउँमा काङ्ग्रेस र हाम्रो बिचमा भएर कैयौँ ठाउँमा हाम्रो र एमालेको बिचमा पनि गठबन्धन भएको छ स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि। यो अलिक ठुलो स्केलमा राष्ट्रिय स्तरबाट भएको भएर बढी चर्चाको विषय बन्यो, त्यो बनेन। त्यस कारणले गर्दा यसलाई अन्यथा बुझ्ने अतिरञ्जित गर्ने कुरा नै आफैमा बेठिक छ। यो आफ्नो ट्र्याकमा अगाडि बढ्छ, यसमा अन्यथा मान्नुपर्ने केही कुरा छ जस्तो मलाई लाग्दैन।
जुन व्याख्या यहाँले गरिदिनु भएको छ सिधा सिधा त्यो व्याख्या ठिक छ आफ्नो ठाउँमा, तर अब जहाँनिर यहाँहरूको वाम गठबन्धन बन्ने भनिसकेपछि एमाले अध्यक्ष केपी ओलीसँग त कुरा भइरहेछ, तर सरकारमा छँदा छँदै यहाँले अहिले जुन हिसाबले चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ त्यो बुझाउन नसकेर हो अथवा के हो, वाम गठबन्धनमा गइसकेपछि नेपाली काङ्ग्रेसले धेरै चिन्ता व्यक्त गर्यो। नेपाली काङ्ग्रेसले अब जस्तो अब सरकारलाई दिएको समर्थन नै माओवादीले फिर्ता लिने हो भन्ने त्यो एउटा धारणा पनि सार्वजनिक भइरहेको थियो। त्यतातिर चाहिँ जस्तो एकातर्फको जिम्मेवारी अथवा त्यो इमान्दारिता हामीले वहन गऱ्यौँ भनेर यहाँले भनिरहँदाखेरि नेपाली काङ्ग्रेस जो सत्ता गठबन्धनमा यहाँहरूको साझेदार छ, जस्तो नेपाली काङ्ग्रेससँग चाहिँ त्यतिखेर यसरी हुँदैछ वाम गठबन्धन अथवा यो कारणले हामी वाम गठबन्धन गर्दैछौँ तर सरकारमा चाहिँ हाम्रो भूमिका यस्तो हुन्छ है भन्ने त्यो चाहिँ क्लियर पार्न सक्नु भएन।
होइन, त्यो एकदमै क्लियर छ। त्यो जुन दिन हामी त्यो के अरे वाम गठबन्धनको घोषणा गर्ने अथवा त्यो एउटा समझदारी गर्ने त्यो औपचारिक कार्यक्रमभन्दा पनि पहिला जुन बेला हाम्रो उपलब्ध सचिवालयसम्मको बैठक अध्यक्ष कमरेडले बोलाउनु भएको थियो हाम्रो पार्टीमा, त्योभन्दा अगाडि पनि उहाँले प्रधानमन्त्रीसँग भेटेर होइन हाम्रो स्थिति यसरी अगाडि बढ्दैछ, हाम्रो अब अन्यथा केही पनि होइन, होइन एउटा जुन हामी विचार मिल्नेहरू एकातिर आउने हुन्छ र अन्तत नेपाल अब एक खाले टु पार्टी सिस्टममा जाने जस्तो स्थितिमा पुग्दैछ, त्यस कारणले गर्दाखेरि हामी यो गर्दैछौँ भनेर पहिले प्रधानमन्त्रीलाई भन्नुभएको थियो। र त्यो यहाँले राख्नुभएको क्वेसन पनि के स्पष्ट पार्नु भएको थियो भने हामी सत्ता गठबन्धनबाट बाहिर जाँदैनौँ अनि यहाँले अन्यथामा नमान्नुभयो हुन्छ, अविश्वासको प्रस्ताव ल्याउने, प्रधानमन्त्री टलाउने, यताउता गर्ने, कमजोर बनाउने त्यो काम हामीबाट हुँदैन, हामी राजनीतिक इमान्दारिता पुरा गर्छौँ, यसमा कुनै पनि आशंका नगर्नुहोला, हामी अहिले यसरी जाँदैछौँ भनेर स्पष्ट शब्दमा स्पष्ट रूपले प्रधानमन्त्रीलाई जानकारी गराएरै काम अगाडि बढेको।
अब नेकपा एमाले केपी ओलीको सरकारलाई ढालेरै अहिले नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनमा जुट्नु भयो, फेरि त्यस किसिमको वातावरण आउँदा त त्यो अलिकति हास्यास्पद नै होला नि, त्यस किसिमको वातावरण नआउला।
अनि त्यो वातावरणको कुरै छैन। जस्तो अघि अस्ति पनि हामीले अध्यक्षले गएर के भन्नुभएको छ भने अब होइन प्रधानमन्त्रीलाई नै अप्ठ्यारो लाग्यो, होइन प्रधानमन्त्रीले नै तिमीहरू हट्देऊ मलाई सजिलो हुन्छ भन्ने त्यो खालले आग्रह गर्नुभयो भने होइन हामी अब यसरी कसरी अब बसौँ भनेर भनिराख्ने कुरा भएन।
भनेपछि माओवादी चाहिँ अहिलेको अवस्थामा सत्तामै रहिरहन पनि तयार छ, जुनसुकै बेला सत्ता छोडेर अलगिन पनि तयार छ, त्यो मेन्टली प्रिपेयर भएर बसेको अवस्था हो।
अन्यथा के त भन्दाखेरिमा होइन हामी हिजो हो एकदमै हामी मेन्टल्ली प्रिपेयर छ, तर हामी के कुरामा स्पष्ट छौँ भने हामीले जे समझदारी र सम्झौता गरेर यो सरकार निर्माण गऱ्यौँ त्यो समझदारी र सम्झौतामा हामी अहिले पनि कायम छौँ, त्यसलाई पुरा गर्न हामी प्रतिबद्ध छौँ र त्यो प्रतिबद्धता अर्को पक्षमा यदि नरहने हो भने, अर्को पक्षले असहज महसुस गर्ने हो भने अब अर्को निर्णय होइन हट्देऊ भन्दाखेरिमा होइन बसिरहनु पर्छ, हामी छोड्दै छोड्दैनौँ भन्ने कुरा पनि भएन।
त्यसो भए
अन्यथा हामी अब शेरबहादुरजीलाई दायाँ बायाँ गरेर प्रधानमन्त्रीजीलाई हटाउने अर्को गर्ने त्यो कुनै मनसाय पनि छैन, उद्देश्य पनि छैन, त्यो हाम्रो नीति निर्णय केही पनि छैन। त्यसकारण हामी सहज ढङ्गले नै अगाडि बढोस् भन्ने चाहन्छौँ।
नेपाली राजनीतिमा नेपाली राजनैतिक दलहरूको आचरणलाई हेर्ने हो भने, केलाउने हो भने अहिले जुन किसिमको आचरण माओवादी केन्द्रले देखाइरहेछ नि त्यो अलिकति धेरै लचिलो भएन?
लचिलो त जरुरी पनि छ नि, न एकदम स्ट्रङ आफ्नो ठाउँमा रिजिड मात्रै भइराखेको भए त होइन यो देशमा यो जुन जे परिवर्तन राजनीतिक अधिकार प्राप्तिका दृष्टिले हामीले जे उपलब्धि हासिल गरेका थियौँ यो उपलब्धि पनि सम्भव थिएन। जसरी हामी एउटा संविधान निर्माण गर्न सफल भयौँ, सम्भवतः लचिलो नभइदिए भए त्यो उपलब्धि पनि हामी हासिल गर्न सक्दैनथ्यौँ। जसरी अहिले संसदबाट विभिन्न खालका महत्त्वपूर्ण ऐन कानुनहरू बनिरहेका छन्, यिनी कुरा पनि सम्भव थिएनन्। त्यसकारण लचिलोलाई कसरी बुझ्ने भन्ने कुरा आफ्नो कुरा भयो होइन। सबै आफ्ना मूल्य मान्यता सबै बिर्सिएर सबै तिलाञ्जली दिएर लचिलो हुने भन्ने कुरा नकारात्मक हो होइन। मूल्य मान्यता एउटा खालको सबैले स्वीकार्य हुने खालको मूल्य मान्यतामा कायम रहेर बसेर लचिलो भएर नै हामी हाम्रो जुन खालको हाम्रो अहिले अवस्था छ नि राजनीतिक शक्ति सन्तुलन जस्तो छ, यो शक्ति सन्तुलनमा काम गर्नको निम्ति त रिजिड भएर त हुँदैन, लचिलो त हुनैपर्ने हुन्छ। अब यहाँले कुन ढङ्गले लचिलोको व्याख्या गर्न खोज्नु भयो होइन, अब नकारात्मक ढङ्गले मूल्य मान्यता सबै त्यसका विरुद्धमा लचिलोपना छ भने चाहिँ त्यो गलत भयो होइन।
यस्तो भयो कि अहिले चाहिँ के भयो भने
हाम्रो समग्र तपाईँ हामीलाई सबैलाई लाग्ने हाम्रो राष्ट्रिय मूल्य मान्यता भित्र बसेर लचिलो हुने कुराले त त्यो सकारात्मक कुरा हो भनेर
वाम गठबन्धनमा जाने बित्तिकै अलिकति केही समूहले चाहिँ नि माओवादीले चाहिँ नि माओवादी केन्द्रले चाहिँ नि अब आफ्नो अस्तित्व गुमाउँदैछ है भन्ने किसिमको विश्लेषण पनि आए।
त्यो विश्लेषण आफ्नै ठाउँमा अब उहाँहरूले कसरी विश्लेषण गर्नुभयो, तर हाम्रो कुरा स्पष्ट कुरा के हो भन्नुहुन्छ भने अहिले हामीले हाम्रो संविधानमा नेपाललाई समाजवाद उन्मुख अनि समाजवादमा आधारित राज्य व्यवस्था बनाउने भनेर हामीले संविधानमा स्पष्ट व्यवस्था गरेका छौँ। त्यो समाजवाद कसरी प्राप्त हुन्छ हैन? त्यो समाजवाद हिजो हामी यहाँहरूलाई थाहा छ, हामी 10 वर्षको जनयुद्धको प्रक्रियाबाट नै गुज्रेर आयौँ। हिजो जनयुद्धमा जानुभन्दा अगाडि हामी त्यतिखेरको चौथो महाधिवेशन हामीले पार्टी एकता गऱ्यौँ, एकता केन्द्र बनायौँ, हामी जनयुद्धमा गयौँ। अहिले अब समाजवादको आधार तयार पार्ने बेला भएको छ अनि समाजवाद त्यसै पुगिँदैन। त्यसकारण समाजवादमा पुग्ने भनेकै के त भन्दा राष्ट्रिय समृद्धि हो। राष्ट्रको समृद्धिमा अगाडि नबढिकन समाजवादमा पुगिँदैन, सबै जनता धनी नभइकन समाजवाद हुँदैन।
त्यस कारणले गर्दा सबै अब यो जुन राजनीतिक अधिकार प्राप्तिको जुन लडाइँ हामीले एउटा कोर्स पुरा गरेका छौँ अहिले होइन, अब आर्थिक समृद्धिको लडाइँमा एक्लै यत्तिकै बसेर यस्तै यस्तै पार्टीबाट मात्र सम्भव हुन्छ त भन्दा हुँदैन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ भन्ने एउटा महान लक्ष्यसहित यो गरिएको छ। र अर्कोतिर तपाईँले हेर्नुभयो भने लोकतान्त्रिक गठबन्धन भनेर जसरी होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि त गठबन्धन बनिएको छ, त्यो आवश्यकता त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ, त्यो आवश्यकता पनि हो होइन। विचार मिल्नेहरू एक ठाउँमा आउने कुरालाई अन्यथा मान्ने कुरा होइन, त्यो समग्र राष्ट्र खुसी हुनुपर्ने विषय। यो 10 थरी पार्टी भएर होइन, 10 थरी नेता भएर बस्ने भन्दा त थोरै अलिक कम पार्टी होइन, कम नेता, प्रतिबद्ध नेता, आफ्नो आचरण मूल्य मान्यतामा बस्न सक्ने नेता हुन सक्दाखेरि राम्रो कुरा हो, सकारात्मक कुरा हो भन्ने लाग्छ।
भनेपछि नेपालका राजनीतिक दलहरूले पनि अब देश निर्माणको लागि, देश विकासको लागि चाहिँ नि राष्ट्रिय दल बन्नुपर्छ भन्ने त्यो जुन चुरो कुरो हो त्यसलाई बुझेको अवस्था हो त।
एकदमै त्यसलाई पनि एउटा राष्ट्रिय दल निर्माणको हिसाबले एकतिर, अर्कोतिर हाम्रो राजनीतिक लक्ष्य प्राप्तिका हिसाबले संविधानमा हामीले जे व्यवस्था गर्यौँ, संविधानमा मात्रै व्यवस्था गरियो र त्यो अनुकूलको आचरण व्यवहार गरिएन भने संविधान कागजको खोस्टो बन्न जान्छ। त्यो संविधानलाई कसरी कार्यान्वयन गर्ने होइन, समाजवादमा पुग्ने भन्ने, समाजवाद उन्मुख राज्य व्यवस्था कायम गर्ने भन्ने, तर 20औं 30औं पार्टी बनाएर अनि 20औं 30औं पार्टीबाट अनि हामीले यो अहिले जुन अस्थिरता जुन देखा परिरहेको छ नि, 6-6 महिनामा, 7 महिनामा, 10 महिनामा सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, यो जुन खालको यसले त हामीलाई कहाँ पुऱ्याउँछ भन्दा यसले हामीलाई अस्थिरता होइन।
निर्वाचित भएर
त्यस कारणले जुन ढङ्गले हामी एउटा अस्थिर मुलुकका हामी नागरिक बन्न गइरहेका छौँ र त्यसले विकास निर्माणमा पनि सहजता ल्याउँदैन। त्यसकारण एउटा स्थिरताको निम्ति, स्थायित्वको निम्ति र फेरि हाम्रो संविधानमा उल्लेख भएको अधिकार प्राप्तिका निम्ति पनि यो आवश्यक छ भन्ने ठान्छु।
सिधा सिधा आम सर्वसाधारण आम जनताले एउटा लोकतान्त्रिक पद्धति निर्वाचन मार्फत मत दिएर राजनीतिक दलहरूलाई जिताएर पठाइसकेपछि पनि त्यहाँनिर सरकार बनाउँदाखेरि कुर्सीदेखि लिएर हरेक पदको लागि बार्गेनिङ सुरु हुन्छ, झैझगडा सुरु हुन्छ, कुरा मिल्दैन। वर्षौंसम्म चाहिँ नि राजनीतिक दलको त्यो कुरा नमिल्दाखेरि देश ठप्प भएको, त्यो विकास कार्य अगाडि बढ्न नसकेको त्यो नियति त नेपाली जनताले भोगिसकेका छन्। अब त्यो अवस्थाकै तिनै राजनीतिक दलहरूले अब त्यति ठुलो गठबन्धन बनाउँदाखेरि चाहिँ कसरी मिलाउँछन् त भागभन्डा?
होइन, यस्तो हुन्छ, यो हरेक कुराको क्लाइम्याक्स हुँदो रहेछ कि होइन, एउटा कुराको क्लाइम्याक्समा पुगेपछि त्यो फेरि फर्केर त्यो सकारात्मकतिर, नकारात्मक क्लाइम्याक्समा पुग्यो भने त्यसले सकारात्मक सुरुवात हुन्छ। अब सकारात्मक कुरा पनि क्लाइम्याक्समा पुग्दाखेरि कहिलेकाहीँ नकारात्मक पनि फेरि सुरुवात हुन पनि पुग्छ होइन। त्यसकारण अब अहिले हामी के ठानौँ नेपालको राजनीतिमा भने जे जति नकारात्मक प्रवृत्तिहरू देखा परे तिनी क्लाइम्याक्समै पुगे होइन। अब यो त्यसको अब ठाउँ छैन। अब सकारात्मक सुरुवात नगरिकन नेपालका राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक नेताहरू, तपाईँ हामी सबैलाई पनि के त भन्दाखेरि त्यो सकारात्मक सन्देश जानेवाला पनि छैन, सकारात्मक बाटोमा देश अगाडि बढ्नेवाला पनि छैन। अब हिजोका तिनी होइन, हिजोका तिनी सबै होइन गहन मनन त नगर्ने कुरो भनेको यो कसलाई मन परेको छ होला?
त्यति गहन मनन चाहिँ गरिसकेका हो त नेपालका राजनीतिक दलले?
झन् 6-6 महिनामा सरकार परिवर्तन हुने कुरा, 6-6 महिनामा प्रधानमन्त्री बदलिने कुरा, हाम्रो त यो हामीले शासकीय स्वरूपमा गरेका त्रुटि होइन, हामीले गरेका यिन साना साना सबै खालका पार्टीहरू अनि सबैले आफ्नो अस्तित्व खोज्ने कुरा स्वाभाविक भइहाल्यो। राजनीतिक दल गठन भएर चुनाव लडेर आइसकेपछि आफ्नो स्वत्वमा सङ्घर्ष गर्ने कुरा त्यसलाई अन्यथा मान्ने कुरा पनि भएन। अनि त्यसकारण त्यो सबै अगाडि बढ्दाखेरिमा हुने के भयो त भन्नुहुन्छ भने स्थायित्वको त परिकल्पना गर्नै नसकिने भयो। हाम्रो शासकीय स्वरूप पनि त्यो अनुकूलको भएन होइन। माथि शासकीय स्वरूपमा एउटा छ निर्वाचन प्रणाली र शासकीय स्वरूपका बिचमा हाम्रो तालमेल छैन। अनि यो सबै हिसाबले हेर्दाखेरिमा पनि हामीलाई केही परिवर्तन गर्न अझै जरुरी छ स्थायित्वको निम्ति। र त्यसो हुँदाखेरिमा कमसेकम जे गरे पनि एउटा पार्टीले होइन 2-4 वर्ष शासन गर्न पाउने हो भने, एउटा पार्टीले त्यो खालि शासन सञ्चालन गर्न पाउने हो भने नकारात्मक सकारात्मक के हो भन्ने कुरा पनि राम्रोसँग मूल्याङ्कन गर्न सक्ने आधार बन्थ्यो होला। अहिले त के भयो भन्दाखेरि गर्न नकारात्मक गर्नेलाई पनि गर्ने समय भएन भन्ने हुने भयो, अनि सकारात्मक गर्नेलाई साँच्चै टाइम पनि नपुग्ने भयो। एउटा कामको सुरुवात गरे हुन्छ, सरकार चेन्ज हुन्छ, अनि काम गर्ने मुड पनि हुँदैन, त्यो खालले काम गर्ने गएर मैले यति समय मेरो छ भनेर प्लानिङमा काम गर्ने अवस्था पनि छैन। त्यसकारण गर्दा स्थायित्व नेपालको लागि अनिवार्य शर्त हो। नेपालको समृद्धिमा यो स्थायित्व नभइकन हामी तपाईँले जुन भन्नुभयो विकास निर्माण आदि इत्यादि कुराहरूमा जुन ढङ्गले अगाडि बढ्न सकिरहेका छैनौँ, यो बढ्न सकिँदैन। त्यसकारण स्थायित्वको निम्ति पनि यो सबैको निम्ति पनि यो आवश्यक छ होइन। गर्दा गर्दै अहिले दुईटा गठबन्धन बनिरहेका छन्, एक खालले अब नेपाली काङ्ग्रेसको नेतृत्वमा, यतातिर आउँदाखेरि हामी वामहरूको नेतृत्वमा जुन दुईटा गठबन्धन बनिरहेका छन्, यसले मलाई के लाग्छ भने अन्तत यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकियो भने अनि यसमा अन्यथा भएन भने यसले नेपालको राजनीतिमा, नेपालको विकास निर्माणमा यसले सकारात्मकै भूमिका निर्वाह गर्नेछ भन्ने आशा अपेक्षा म गर्न चाहन्छु अहिले।
माओवादी केन्द्रले कसरी वकालत गर्यो भने अब त्यतिखेर सत्ता परिवर्तनको लागि शासन सत्ता जुन थियो, जुन ट्रेन्ड थियो, त्यो परिवर्तन गर्नको लागि आन्दोलनको राजनीति गर्यो, त्यो परिवर्तन पनि ल्यायो। परिवर्तन भएपछि चाहिँ अब समाजवादतर्फ लाग्छौँ हामी, विकासतर्फ लाग्छौँ हामी भनिरहनु भएको छ। सबैभन्दा ठुलो खतरा त यति बेला माओवादी केन्द्रलाई नै छ। एक त नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि अहिले जुन एउटा रुष्ट किसिमको वातावरण भएको छ त्यो एक ठाउँमा छ, एकदमै विचारधारा नै नमिल्ने, पहिलेदेखि नै लामो एउटा दुश्मनीको विगत छ नेकपा एमाले र माओवादी केन्द्रको, उसँग अहिले गठबन्धनमा छ। त्यसमाथि फेरि आफ्नै पार्टीबाट छुटिएर गएको एउटा रुष्ट समूह पनि छ, नयाँ शक्तिलाई पनि अब अहिले त यो गठबन्धनमा सँगसँगै यहाँहरू हुनुभयो। कतिको खतरनाक अवस्थामा छ माओवादी केन्द्र यतिखेर, कसरी?
नै त्यसरी व्याख्या गर्ने हो भने त हिजो जनयुद्धको बेलामा नेपाली काङ्ग्रेस र हामी होइन एउटाले अर्कालाई वर्ग दुश्मन मानेको अवस्था, देखे सिद्धाइदिने होइन, भेटे मारिदिने त्यो अवस्थाका हामी वर्ग दुश्मन घोषणा गरिएका हामीहरू यो तपाईँले शान्ति प्रक्रियामा आइसकेपछि र संविधान निर्माणको क्रममा हेर्दाखेरिमा पनि जुन खालले एक ठाउँमा एकताबद्ध भएर संविधान निर्माण गर्न सक्यौँ, नेपालको इतिहासमा स्थायी रूपमा शत्रु र स्थायी रूपमा मित्र कोही पनि हुँदैन। राजनीतिमा त्यो हुँदा पनि हुँदैन। हाम्रो यहाँ त्यो प्र्याक्टिसमा पनि हामीले देख्यौँ भने नेताहरू अन्तिम पर्दा होइन, हामी राम्रोसँग समीक्षा गरौँ। यो यही 4 वर्ष अब यो संसदमा आएको म 4 वर्ष भयो होइन, यसैको गऱ्यौँ भने पनि देशलाई अप्ठ्यारो परेको बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा यिनी सानातिना मतभेद सबै बिर्सिएर, ठुलै मतभेद पनि तपाईँले भन्नुभएको जस्ता ठुल्ठुला मतभेद पनि बिर्सिएर हामी एक ठाउँमा उभिने गरेको इतिहास हाम्रा सामु छ। भूकम्पको बेला हेर्नुहोस्, हामी प्रमुख प्रतिपक्षमा थियौँ त्यति बेला होइन, हाम्रो अध्यक्षले, हाम्रो के अरे प्रतिपक्ष दलको नेताले त्यति बेला सरकारलाई अगाडि बढ, हामी पछाडि छौँ भनेर सङ्कल्प प्रस्तावकै रूपमा अगाडि बढ्ने त्यो कोसिस, त्यो साहस गर्नुभयो र हामी प्रतिपक्षको भूमिकामा ल अब सरकारलाई अप्ठ्यारो पर्यो, प्रतिपक्षको भूमिकामा सरकारलाई अप्ठ्यारो परेको बेलामा अप्ठ्यारो बनाउने, तर त्यसो होइन। हामी सब एकताबद्ध नभइकन यसको सामना गर्न सक्दैनौँ। प्राकृतिक जुन एउटा विपत्ति पर्यो हामीलाई सामना गर्न सक्दैनौँ। राजनीतिक विपत्तिमा, प्राकृतिक विपत्तिमा देशलाई अगाडि बढाउने बेलामा यहाँले भन्नुभएको छ असाध्यै मन नपर्ने, नमिठो लाग्ने गरेर हाम्रा बिचमा दरार पैदा हुने पनि गरेका छन्। फेरि साँच्चीकै कल्पनै नगरिएका एकता पनि हामी बिचमा हुने गरेका छन्। नेपाली काङ्ग्रेस र हामी जो द्वन्द्वका दुई पक्ष हौँ, वास्तवमा भन्ने हो भने हिजोका दुई पक्ष हौँ। बरु नेकपा एमाले अलिकति त्यस्तो खालको एउटा कितामै भन्दाखेरि त्यस्तो खालको देखिँदैन थियो हिजो पनि हेर्दाखेरिमा, र प्रभावितका हिसाबले पनि हेर्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेस र माओवादीकै मान्छेहरू बढी प्रभावित छन् त्यति बेलामा हेर्ने हो भने। र त हामी त एक ठाउँमा आएर काम गर्न सक्यौँ भने अरू नेपालका राजनीतिक दलहरू सबै पनि एक ठाउँमा आएर काम गर्न सकिन्छ, नसकिने होइन। र जस्तो अब डकुमेन्ट होइन, कम्युनिस्ट घोषणापत्र आदि इत्यादि सबै हिसाबले गर्दाखेरि नेकपा एमालेसँग हाम्रो राजनीतिक वैचारिक निकटता अलिक नजिक भयो होइन, नेपाली काङ्ग्रेससँग जुन अरू जसले गरिराख्नु छ उहाँहरू नजिक हुनुभयो। त्यस कारणले गर्दा यो स्थितिमा हामी अगाडि बढेका छौँ। यसलाई नकारात्मक भन्दा पनि म के ठान्छु भन्दा हाम्रा मिडिया सबैले पनि यो दुइटैलाई सकारात्मक ढङ्गले अगाडि बढाउन सक्ने हो, अगाडि बढाउन खोज्ने हो। हामीले पनि त्यो ढङ्गले व्याख्या गर्ने, त्यो ढङ्गको बुझाइ
विचार र सिद्धान्त एक ठाउँमा हुँदा हुँदै पनि समयानुकूल भयो भने त जोसँग पनि मिल्न सकिने रहेछ।
नै, त्यसो पनि होइन। विचार र सिद्धान्त एक ठाउँ भयो त्यसो भने होइन। जस्तो समग्र राष्ट्रिय एकताका निम्ति क्या, जस्तो हिजो संविधान बनाउने सुन्न
यद्यपि अब अहिले जुन गठबन्धन बनाएको छ त्यो गठबन्धन एकदमै सकारात्मक हो, लोकतान्त्रिक पद्धतिको एकदमै अहिले आवश्यक कुरा पनि हो।
हो,
यदि दलहरू एउटा वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन बनेर राजनीतिक स्थायित्व बन्ने वातावरण बन्यो भने त नेपाल र नेपाली जनताको लागि त्योभन्दा ठुलो उपलब्धि अरू केही पनि हुँदैन।
एकदम हजुर हो, त्यो एकदमै त्योभन्दा ठुलो केही हुँदैन, उपलब्धि हुँदैन। तर यसलाई के त भन्नुहुन्छ भने हामीले निष्कर्षमा पुर्याउन सक्नुपर्छ होइन। यसमा फेरि अब साना साना स्वार्थमा, साना साना उसमा केन्द्रित बनेर फेरि अर्को ढङ्गले व्याख्या, अर्को ढङ्गले विश्लेषण हुन थाल्यो भने अप्ठ्यारो हुन्छ होइन। त्यस कारणले के त भन्दाखेरि यसलाई जे उद्देश्य अनुरूप गठन गरिया हो त्यो उद्देश्यमा अगाडि बढ्ने त्यो खालको साहस, विभिन्न बाधा व्यवधान त आउँछन् त, नआउने भन्ने कुरा भएन। त्यसलाई कसरी क्रस गर्ने भन्ने कुरा हिजो हामीले दुई चारवटा घटना मात्रै पनि हामीले केलायौँ भने संविधान निर्माणको बेलामा संविधान बन्न नदिने ठुलो षड्यन्त्र, त्यसका विरुद्धमा सबै भनौँ न अब मुख्य तीन पार्टी र अरू पार्टी पनि हामी एक ठाउँमा उभिन सकेका स्थिति पनि हो। त्यसै गरेर हामी समग्र राष्ट्रलाई पर्दाखेरिमा समग्रै उभिने होइन, देशको अब स्थायित्व राजनीतिक सन्दर्भमा विचार मिल्नेहरू एक ठाउँमा आउने भन्ने कुरा कुनै अन्यथा कुरा होइन। यसलाई त्यही ढङ्गले सकारात्मक ढङ्गले नै बुझिनुपर्छ, बुझाइनुपर्छ भन्ने ठान्छु।
हुन्छ, अब यो गठबन्धन कस्तो खालको अलिकति प्रश्न आवश्यकता पनि थियो आम सर्वसाधारणमा। अब निर्वाचनतर्फ लक्षित हौँ। मङ्सिरको अब 10 र 21 को प्रतिनिधि र प्रदेशसभा निर्वाचन छ। निर्वाचनको रणनीति चाहिँ के हो? यहाँहरूको गठबन्धन कसरी अगाडि बढ्दैछ निर्वाचनको लागि?
होइन, हामी अहिले यो निर्वाचनलाई नै केन्द्रबिन्दु बनाएर जस्तो नेकपा एमाले र हाम्रा बिचमा एउटा त्यो जस्तो हामी हिजो अब 165 निर्वाचन क्षेत्र छन् होइन, 165 निर्वाचन क्षेत्रमा हामीले 60-40 को सम्झौता गरेका छौँ होइन, उहाँहरूसँग समझदारी त्यो भएको छ। त्यो समझदारी अनुसार 40% सिट कुन कुन हुने, 60% सिट कुन कुन हुने भन्ने कुरामा त्यो छलफलमा अहिले छ, कार्यदल छ। यताबाट पनि हाम्रो तर्फबाट र उताबाट संयुक्त कार्यदल बनेको छ। त्यो कार्यदलले त्यो विषयहरू टुङ्ग्याउँदैछ त्यो विषयहरू टुङ्गिसकेपछि हामी उम्मेदवारको चयन गर्छौँ र अगाडि बढ्छौँ र समयमै निर्वाचन हुनुपर्छ भन्ने नै छ। र समानुपातिक निर्वाचन प्रणालीतर्फ हामी आफ्नै फेरि आफ्नै ढङ्गले आफ्नै अब चुनाव चिन्हमै त्यो पर्ने भएको हुनाले समानुपातिकतिर खास समस्या केही छैन हैन। तर प्रत्यक्षतर्फ अब 165बाट 40%मा आउँदाखेरि 60-66मा हामी झर्नु पर्यो हैन। अब उहाँहरू पनि 165बाट 60%मा आउँदा त्यो सङ्ख्यामा झर्नुपर्ने हुँदाखेरिमा त्यहाँ केही मिलाउने प्राविधिक कुराहरू बाँकी छन्। ती प्राविधिक कुराहरू सकिने बित्तिकै हामी अब उम्मेदवार फिक्स गरेर सामूहिक ढङ्गले नै निर्वाचनमा अगाडि बढ्छौँ।
अपेक्षा कस्तो छ? जस्तो गठबन्धनले के अपेक्षा गरेको छ यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ जुन यो गठबन्धन बनाएको छ त्यो गठबन्धनलाई कसरी लिएलान् आम सर्वसाधारणले?
आम सर्वसाधारणले सकारात्मक ढङ्गले नै लिन्छन् भन्ने हामीले ठानेका छौँ होइन। जस्तो नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने अब धेरै लामो जनताको त यो त अहिले नेताहरूले अहिले आँट गरेको हो, जनताको आवाज धेरै पहिलादेखि हो होइन। नेपालका कम्युनिस्टहरू एक ठाउँ बस्छ, वामपन्थी एकता हुनुपर्छ, के अरे एक वाम एक ठामको त पहिले पनि एउटा त्यो प्र्याक्टिस भएको होइन, त्यो कोलिसनमा भएको राष्ट्रिय स्तरमा यसरी पार्टी एकतासम्म जाने गरेर चाहिँ भएको थिएन होइन। नभए निर्वाचनकै दृष्टिले मात्रै त पहिले पनि भएको हो। त्यसकारण जनताले सकारात्मक ढङ्गले नै लिन्छन् र अहिले हामीले पनि ठानेको जनताको जे जुन मतलाई नेताहरूले बुझ्नुभयो त्यो हिसाबले गर्दाखेरि यसो सकारात्मक परिणाम आउँछ भन्ने हाम्रो अपेक्षा छ। र हामीले के एउटा सोचेका छौँ भन्नुहुन्छ भने यसले नेपालमा स्थायी सरकार स्थायित्व एउटा दिन सक्यो भने पनि ठुलो सकारात्मक उपलब्धि हुनेछ। अब निर्वाचन हो, निर्वाचनमा धेरै कुरा हुन सक्छन्, अब त्यो त हेर्ने कुरा पनि भयो। के अरे लडाइँमा गइसकेपछि हार या जित दुवै हुन सक्छ, त्यो दुइटैको मानसिक तयारी गरेर गइन्छ। तर अहिले हामीलाई के अपेक्षा छ भने अब यसले जसरी भए पनि एउटा स्थायी सरकार बनाउने दिशामा यो अगाडि बढ्छ भन्ने ठानेछौँ हामी।
अब अहिले 60-40 को भाग भण्डार र उम्मेदवार सिफारिसको विषयलाई लिएर चाहिँ गठबन्धनभित्र धेरै विवादहरू छ भन्ने हल्ला चल्न सुरु भइसक्यो। धेरै समय भएको छैन, छोटै समयमै त्यस किसिमको हल्ला चल्न सुरु भइसक्यो। त्यसबारे चाहिँ के भन्नुहुन्छ?
होइन, त्यस्तो अब हामी त दिनदिनै अपडेट छौँ होइन। त्यहाँ जुन छलफल जस्तो भइरहेछ नि त्यस्तो यहाँले भन्नुभएको छ त्यस्तो विवाद पनि छैन। तर अब कस्तो भन्नुहुन्छ भने अब हिजो त हाम्रा आफ्ना पार्टीले होइन 165 सिटमा हाम्रो पार्टीले 165 सिटमा एमाले नै आफ्नो उम्मेदवार सिफारिस गरिसकेको सन्दर्भमा अब त्यहाँ त मिलाउनु पर्ने हुन्छ केही। अब कुन सिट कसलाई भन्ने कुरा पनि हेर्न पर्यो। सामान्यतया अब उसमा निर्वाचनमा अघिल्लो पटक प्राप्त गरेको मत परिणामको अग्रता होइन, नेताहरूको व्यवस्थापनदेखि लिएर अब यो विभिन्न समानुपातिक समावेशी समुदायहरूको व्यवस्थापन, यो धेरै कुराहरू पनि मिलाउनु पर्ने भएको हुनाले अब त्यहाँ कसरी कसरी अगाडि जाने भन्ने विषयमा कति कैयन विषय मिली पनि सकेका छन्, कैयनहरू मिलेका छैनन्। कैयनहरू के छ भन्नुहुन्छ भने अब दोहोरो परेको छ कि जस्तो अब दोहोरैमा आउँदाखेरिमा अब कसले कसलाई छोड्ने त छोड्ने त भन्ने विषय पनि छ। त्यो त अलिअलि एउटै पार्टीमा 165 छान्दा पनि अनि समस्यै हुन्थ्यो भने झन् दुईवटा पार्टी दुईवटा प्रवृत्ति, अब हामी एउटै पार्टी भइसकेको अवस्था पनि होइन। अनि यसमा अब केही समस्याहरू त हुने कुरा स्वाभाविक भइहाल्यो, तर बाहिर प्रचार भए जस्तो यहाँले भन्नुभयो त्यस्तो समस्या कम्तीमा हामीले महसुस गरेका छैनौँ।
हुन्छ, अब अन्त्यमा हामीसँग समय कम छ। अब नयाँ शक्ति पार्टीले चाहिँ नि के भन्यो भने पछिल्लो पटक जुन चाहिँ नि स्थान दिन्छौँ गठबन्धनमा भनेर उहाँहरूले हामीलाई समय सामेल गराउनु भएको थियो, त्यो स्थान चाहिँ अब नदिने भयो, अब कतै हामी गठबन्धन नै छोड्न पनि तयार छौँ भन्ने किसिमको कुरा पनि गर्नुभयो। नयाँ शक्ति पार्टीको बारेमा चाहिँ के छ?
नै बाहिर मिडियामा मैले पनि हेरेँ, त्यो भित्र त्यस्तो छलफल भएको भन्ने मैले बुझेको छैन होइन। जस्तो अब के त भन्दाखेरि सबै दलले आफ्नो हैसियत अनुसार पाउनुपर्छ भन्ने कुरामा त केही अन्यथा कुरै भएन होइन। जस्तो उहाँहरूसँग अब कतिमा सम्झौता भएको थियो त्यो हामीले अब थाहा पाउने हाम्रो लेभलमा भएन त्यो, त्यसकारण त्यो हामीलाई थाहा हुने कुरा पनि भएन। तर अब सँगै अब एउटा गठबन्धनमा आइसकेपछि सँगै बसेर हो
जस्तो पहिलो संविधान सभादेखिको जुन सिट हो त्यो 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 उपस्थिति हो पार्टीको, त्यसलाई हेरेर गरिने भनिया छ। त्यो हुँदाखेरि नयाँ शक्तिको चाहिँ नि जुन उसले खोज्या छ आफ्नो स्थान, त्यो स्थान दिने कि नदिने भन्ने पनि अलिकति
नाइ दिने कि नदिने त्यो त छलफल गर्नु पर्यो होइन, सम्झौतामा टुङ्गिनु पर्यो। अब दिने कि नदिने भन्दा पनि अब कति अब माग पनि जायज नाजायज के छ एउटा त्यो पनि हेर्न पर्यो होइन। अनि त्यसपछि अब सँगै साथै बसेर छलफल गर्दाखेरि टुङ्गिन्छ भन्ने लाग्छ मलाई। यस्तो विषय अहिले गठबन्धनमा आउने बित्तिकै फेरि बाहिर जान पर्ने त्यो स्थिति बन्छ भन्ने लाग्दैन। अरू पार्टी पनि हुनुहुन्छ होइन, उहाँहरूलाई छुट्याएर नै फेरि 60-40 गर्ने भनेको माओवादी र एमालेको बिचमा। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको माग कति छ, यतापट्टिको तयारी के कति छ, त्यो सबै विषयलाई मिलाएर टुङ्गाउन सकिन्छ भन्ने लाग्छ। त्यस्तो तपाईँले भन्नुभएको जस्तो स्थिति नहोला कि भन्ने कुरामा आशा गरौँ अहिले।
हुन्छ। अब यहाँले नै भनेकै जस्तै साँच्चीकै समाजवादको लागि, देश विकासकै लागि यो गठबन्धन बन्या हो भने त एकदमै राम्रो सकारात्मक पाटो नै त्यही हो। धेरै धेरै शुभकामना पनि छ यहाँहरूलाई, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले जे नेपालमा राजनीतिक सिचुएसन देखा पर्न खोज्दैछ होइन, यो परिस्थितिलाई सकारात्मक ढङ्गले सबैले ग्रहण गरौँ होइन। सबै आम नेपाली जनताले पनि तपाईँ हामी सबैले सकारात्मक ढङ्गले लियौँ भने रिजल्ट सकारात्मक हुनेछ, म यही भन्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग आज कार्यक्रममा कुराकानी गर्नको लागि वाम गठबन्धन बनिसकेपछि वाम गठबन्धनले उब्जाएका धेरै प्रश्नहरू र गठबन्धनलाई रहेको चुनौतीको बारेमा हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्मा। यो सँगै आजको कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।